मकाऊ आउँदैमा तपाईको सबै समस्या समाधान हुन्छ भन्ने चाहिँ छैन है। मकाऊ एक वैदेशिक रोजगारको लागि राम्रो गन्तव्य चाहिँ हो, नो डाउट, बट मकाऊ आउँदैमा तपाईको सारा समस्या, जिन्दगीका सारा समस्या समाधान हुन्छ भन्नेमा चाहिँ 100% ग्यारेन्टी छैन। एटलिस्ट के चाहिँ हुन्छ भने ठिकठाकको तपाईको बालबच्चा पढ्दैछ, गाउँमा छ अथवा एउटा अलिक लोवर स्कुलमा छ भने ठिकै छ, मकाऊ आएपछि अथवा वैदेशिक रोजगार जहाँसुकै आएपछि त्यसलाई अलिक राम्रो व्यवस्थित स्कुलमा हाल्न सकिन्छ। नाइट ड्युटी बेलुकीको यहाँको 6:30 बजे होइन, ड्युटीको जर्नीको एउटा भ्लग बनाइदिउँ कि भनेर होइन। इन्जोय the खिलाङ्गे भ्लग्स। जाने बेलामा मेन कुरो चापी चाहिँ बिर्सिनु हुँदैन गाइज। चापी बिर्सियो भने भरे फेरि ड्युटी सकेर आउँदाखेरि साथीहरू सुतिसकेका हुन्छ होइन, आफू बाहिरको बाहिरै परिन्छ फेरि। चापी मस्ट इम्पोर्टेन्ट। र बाहिर ढोका पनि चेक गर्नुपर्छ जाँदाखेरि, त्यसले लक हुँदैन। मकाऊ एकदमै सानो छ है, ओन्ली 32 किलोमिटर स्क्वायर छ मकाउको पुरा क्षेत्रफल। फोहोर त फाल्नु पर्यो। म चाहिँ अब ड्युटी जान लाग्छु, बसमा जानु पर्ला। अलिक गर्मी गर्मी भयो, नत्र हिँड्दै गए पनि हुन्थ्यो है, तर अलिक गर्मी भयो आज चाहिँ, गर्मी रहेछ। गर्मीमा फेरि हिँड्न चाहिँ लथरापै भिज्छ होइन, त्यही भएर। भाग भाग भाग, बत्ती बल्यो। यस्तै छ वैदेशिक रोजगार, नाइट ड्युटी। अब अहिले 7 बजे हिँड्यो होइन, भोलि 7 बजेसम्म गर्नुपर्छ। यस्तो छ ड्युटी है। भने जस्तो ठ्याक्कै बिल्कुल सजिलो छैन है गाइज, ठ्याक्कै भने जस्तो सजिलो छैन, तर एडजस्टेबल चाहिँ हुन सकिन्छ। त्यति सुपर हार्ड गर्नै नसक्ने चाहिँ हुँदैन है गाइज, ड्युटी त्यस्तो चाहिँ हुँदैन, बट अलिअलि टफ त भइहाल्छ। पैसा कमाउन सजिलो कहाँ छ त होइन, गाह्रै छ नि। ओ मामा श्री कता हो? त भ्लगिङ पनि हान्छ नि त मैले बेला बेलामा, ड्युटी पनि जाने बेलामा। ए यहाँ रासन पानी छुट्टी हो र? नेपाली बस्ने टोल हो क्या यो, सुकुम्बासी टोल भने पनि हुन्छ होइन, अलि सस्तो मस्तो टोल भन्दा पनि हुन्छ। त्यही भएर नेपालीहरू हाम्रो साथीहरू ठ्याक ठ्याक बाटामा भेटिहाल्छ अब। सो म चाहिँ अब बस स्टपमा आइपुगेँ। ओहो जाम पो छ त आज त यार, निकै जाम छ त। बस नम्बरहरू यहाँ लेखिदिएको हुन्छ, 10 नम्बर, 1 ए। जाम पर्यो, जाम।
त सिप पनि रहेछ। गर्मी छ। बसबाट नै झरियो, एकदमै एकैछिनमा आइपुग्छ क्या, जस्ट ओन्ली 5 to 7 मिनटमा आइपुगिहालिन्छ होइन। मकाउ सानो छ। अब पारीको त्यो पनि क्यासिनो हो, क्यासिनो ओइलो ओसिनस भन्छ। यतापट्टि पनि क्यासिनो छ, लिजेन्ड प्यालेस होइन। अनि एकदमै बिगेस्ट क्यासिनो, यो पनि one of the biggest Sands casino भन्छ होइन, स्यान्ड्स क्यासिनो। तपाईँहरूलाई जुम तानेर देखाइदिन्छु। स्यान्ड्स। गर्मी पो भयो आज त, गर्मी गर्मी भयो। सो गाइज, यहाँनिर छ एकदमै कर्मथलो Dragon Palace, Golden Dragon Hotel। यहाँभित्र छ एकदमै सानोतिनो ग्याम्बलिङ, त्यो पनि ग्याम्बलिङै हो होइन, इलेक्ट्रोनिक ग्याम्बलिङ। त्यसमा चाहिँ एज अ सेक्युरिटी गार्डको रूपमा मैले काम गर्दैछु भन्नु पर्यो, मिलाएर चट्ट लाएर भट्ट खाएर। टाइम हुन लाग्यो,